कार्यक्रमको बिचमै छौँ। हामी अझै पनि
एकताबद्ध भएर आउँछ भन्ने सन्देश दिन सकौँ। त्यो समेत पनि हामीलाई शक्ति प्राप्त होस्। लक्ष्मीले के अरे अब हामीले अमृतजीले आफ्नो क्षेत्रमा केही काम
लामबद्ध भइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी कोपिला पौड्याल एमाले साङ्गठिक सदस्य विभागका हुनुहुन्छ उहाँ कोपिला पौड्याल। धन्यवाद। आजको यस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम विधिवत रूपमा प्रमुख अतिथिबाट समुद्घाटित भइसकेको अवस्थामा अब
अत्यन्तै ठुलो क्षति भएको छ। यही क्षतिलाई ध्यानमा राखेर नेपाल सरकारको योभन्दा अगाडिको मन्त्री परिषदको बैठकमा सबैभन्दा गरिब र सबैभन्दा कम जग्गा भएको 0.6 हेक्टरभन्दा कम भएको भन्दा एक बिघाभन्दा कम जमिन भएको र 100% क्षति भएको किसानलाई एक बिघामा लगानी लागत मूल्य 86,000 तोकी 86,000को 65% धनी किसानहरूको र अलिकति कम क्षति भएकोलाई चाहिँ अलिक कम प्रतिशत हुन्छ, तर सबैभन्दा बढी सबैभन्दा गरिब र 100% क्षति भएकोलाई मैले अघि नै भने 65% राहत हुन्छ। त्यस्तै चौपाया अरू पशुहरू क्षति भएकोलाई पनि नेपाल सरकारले राहत उपलब्ध गराउँछ। अस्तिको मन्त्री परिषदको बैठकमा छुटेको कुरा माछा पालन गर्ने अनि फलफुलको खेती गर्नेहरूको क्षतिलाई पनि राहत प्रदान गर्ने सरकारको निर्णय सम्माननीय प्रधानमन्त्री बेलायत भ्रमण सकेर नेपाल आउने बित्तिकैको मन्त्री परिषदको बैठकले त्यो निर्णय गर्ने कुरा तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यस्तै कोभिडको सङ्क्रमणबाटमा पर्ने अत्यन्त विपन्न तहको परिवारमा हुने व्यक्तिहरूलाई राहत दिलाउने सबै देशभरि 5 लाखभन्दा बढी घर परिवारलाई राहत दिलाउने सरकारले निर्णय गरेको छ। अस्ति मन्त्री परिषदको आर्थिक तथा पूर्वाधार समितिले त्यो निर्णय गरेको छ। त्यही बिचमा कोभिडबाट मृत्यु हुने व्यक्तिलाई पनि र परिवारमा एकजनाभन्दा बढी भयो भने थप क्षतिपूर्ति र परिवारलाई जीवनयापन गर्नका लागि सहज होस् भन्ने खालको सरकारले निर्णय गरेको छ। आउने दिनमा सरकारले यी सबै बाहेक पनि मूलत विपन्न व्यक्तिहरूलाई उनको आवश्यकतालाई ध्यानमा राखेर नेपालको संविधानले घाँस बाँस कपासको सुविधा प्रदान गर्ने जुन नीति छ, त्यही नीति अन्तर्गत सरकारले सामाजिक सुरक्षाको कार्यक्रमहरूलाई अगाडि बढाउने म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। हामीहरू यतातर्फ दुईटा बेग्ला बेग्लै निर्वाचन क्षेत्रको सम्मिश्रण रंगेली नगरपालिकामा छ। एकातर्फबाट म निर्वाचित हुन सकेँ, अर्को तर्फबाट तपाईँहरूले अमृतजीलाई निर्वाचित गरेर पठाउन सक्नु भएन। हामीहरू कोही निर्वाचित हुने कोही निर्वाचित नभएको कारणबाट अत्यन्त सानो सङ्ख्यामा सङ्घीय संसदमा, अत्यन्त सानो सङ्ख्यामा प्रदेशको संसदमा हामीहरू पुग्यौँ। फलस्वरूप 4 वर्षसम्म विकास निर्माणको काम, जनताको पक्षमा गर्ने काम, हामीले बनाएको संविधान अनुसारको काम गर्ने कुरा अगाडि बढ्न सकेन। चुनाव लड्दाखेरि एउटै पार्टी बनाउँछु भन्ने कम्युनिस्टहरू चुनावपछि एउटा पार्टी त बनाए, तर पार्टीको लोकतान्त्रिक व्यवस्थापन गर्न नसकेका कारणले जितेपछि पनि कसैलाई पनि टेर्नु पर्दैन भन्ने गर्व र दम्भका कारणले कम्युनिस्टहरूले पार्टी एक ठाउँमा जोगाएर राख्न सकेनन्। पहिलेको एमाले पनि, पहिलेको माओवादी पार्टी पनि पहिलेकै रूपमा सग्लो रूपमा रहन सकेन। बसेर जनताको पक्षमा बलियो साथ सरकारलाई सचेत तुल्याउला भन्ने हाम्रो जिम्मेवारी हो भन्ने लागेको थियो। तर हाम्रो चाहनाबाट होइन, राजनीतिले जे बाटो लियो त्यो बाटोको बाध्यताबाट हामीले हाम्रो नेतृत्वमा सरकार गठन गर्नु पर्यो। हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा मुलुककै सबैभन्दा वरिष्ठ राजनीतिक नेता नै हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
देशमा मात्रै होइन, प्रदेशका सरकारहरू बिस्तारै फेरिँदै जानेछन्। त्यो फेरिँदै जाने क्रम अब हाम्रो प्रदेश एक नम्बर प्रदेशमा पनि पर्सि 15 गते त्यो क्रम पुरा हुन्छ र नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुने छ भन्ने कुरा हामी विश्वस्त छौँ। नयाँ सरकार गठन गरेपछि केन्द्रमा प्रदेशमा दुवैतर्फ नेपाली काङ्ग्रेसको सरकार रहन्छ र हामीहरूले नेपाली काङ्ग्रेसको सहभागिताको अथवा नेतृत्वको सरकार भएपछि काम गर्ने अवधि बढीमा 12 महिनाको छ। त्यो अवधिभित्र यतिका दिनसम्म हुन नसकेको कामहरू गर्नुपर्नेछ। धेरै ठुलो समय छैन। हामीले चाहे जति हुन सकेन 4 वर्षमा, तर आउने एक वर्षमा थुप्रै गर्नलाई कठिनाइ हुन्छ। अहिलेसम्म संसद चल्न सकेका छैन। यही बिचमा हामीले आफ्नो पार्टीको महाधिवेशनलाई पनि व्यवस्थापन गरेर महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व छान्नुपर्नेछ। यो सबै काम पुरा गरेर सकेसम्म जनताको पक्षमा काम गर्ने र त्यसै आधारबाट आउने निर्वाचनको तयारी पनि गर्ने, आफ्नो पार्टीको महाधिवेशन सम्पन्न गरेर त्यो काममा पनि लाग्छौँ। यी सबै काम गर्ने क्रम कठिनाइपूर्ण छ। अर्को एउटा हामीले यताका 4वटा वार्डमा अमृतजीले, माथिका 5वटा वार्डका जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउने कुरा जुन संविधानमा हामीले मेहनत गरेर हाम्रो पार्टीका दिवंगत सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको संविधानमा हामीले मेहनत गरेर बनाएको प्रावधान जन्मसिद्धका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भन्ने कम्युनिस्टहरूको जबरजस्ती कारणले अहिलेसम्म बन्न सकेका छैन। अब अस्तिसम्म संसदको अधिवेशन चल्न सकेन। अब संसदको अधिवेशन अन्त भएको छ। हामीले अध्यादेशकै बाटोबाट भए पनि नागरिकताको समस्या समाधान गर्नुपर्नेछ। मलाई एकदमै ठुलो सङ्ख्यामा मधेसी मूलको दिदीबहिनी दाजुभाइहरूले मत दिएर विजयी गराउनु भएको छ। उहाँहरूलाई मैले त्यतिखेर तत्काल हामीहरूले यो काम पुरा गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थिएँ। 4 वर्ष बितिसक्दा पनि त्यो काम पुरा गर्न सकिया छैन, जसका कारणले थुप्रै नेपाली नागरिकहरू विदेशी रोजगारमा जाने, देशमा जागिर खोज्ने, निजी क्षेत्रमा सरकारी क्षेत्रमा त्यो अवसरबाट वञ्चित हुनुपर्ने बाध्यता बनेको छ। त्यो बाध्यता हामी चाँडै अन्त गर्छौँ। अरू बाँकी कुरा तपाईँहरूसँग बसेर हुने नै छ। निर्वाचनको बेला मलाई यो फर्केर आउँदा आज यो कार्यक्रम यो परिसरमा भएको छ। यो परिसरमा निर्वाचनको बेला र कोभिडको सङ्क्रमण आउनुभन्दा पहिलेसम्म सधैँ मेरो मुकाम यही ठाउँमा हुन्थ्यो। कोभिडको सङ्क्रमण पछाडि म यहाँ बस्न सकेका छैन। अब आफ्नै घर बनाउने कुरा पनि ढिलो भएको छ। अमरदहमा घर बनाउने भनेर घरको जग्गा लिएको, अब चाँडै त्यो घर बनाउने काम पनि थालनी गर्नु छ, थालनी हुन्छ चाँडै। र रङ्गेलीभन्दा धेरै टाढा पनि छैन। त्यहाँसम्म पुग्ने सडक सहरी विकास मन्त्रालयले गर्छ भन्ने थियो। त्यो सहरी विकासले रङ्गेलीको 1 नम्बर वार्डलाई अमरदहसम्म जोड्ने भन्ने सडक अहिलेसम्म अड्केर बसेको छ। त्यो पनि पहिलेको सरकारको अकर्मण्यताको कारण त्यसलाई पनि टुङ्गो लगाउनलाई सहरी विकास मन्त्रालयबाट सहयोग जुटाउनु पर्नेछ। यी सबै कामहरू गर्नु छ। त्यसका लागि तपाईँहरू सबै एकताबद्ध भएर अगाडि बढ्नु छ। काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया हामी सबैका लागि अत्यन्त महत्त्वपूर्ण छ। हरेक महाधिवेशनले पार्टीलाई पुनर्जागरणको अवसर दिन्छ, पार्टीलाई पुनर्ताजगीको अवसर दिन्छ, पार्टीलाई आफूलाई नयाँ पालुवा, पार्टीलाई जसरी व्यवस्थापन गर्नुपर्ने हो, आम जनताका बीचमा जुन सन्देश पुर्याउनु पर्ने हो, काङ्ग्रेस पार्टीलाई मात्रै भरोसा गर्न सकिन्छ भन्ने जुन परिस्थिति देशमा निर्माण भएको छ, कम्युनिस्टहरू जतिसुकै जनताको समर्थन पाए पनि सरकार टिकाउन पनि सक्दैनन्, सरकारमा बस्दा काम गर्न पनि सक्दैनन् भन्ने प्रमाणित भएको छ। यो अवसरमा हामीले बीपी कोइरालाको पार्टीलाई फेरि एकपल्ट बीपी कोइरालाकै पार्टी जस्तो देखिने गरी पुनर्ताजगीको अभियान निर्माण गर्नु छ। रुखमा नयाँ पालुवाहरू फेरिनुपर्नेछ। महाधिवेशन भनेको त्यही प्रक्रिया हो। त्यो प्रक्रियामा स्वस्थ रूपमा सहभागी हौँ। पार्टीका सबै साथीहरू पार्टीको महाधिवेशन सकिएको भोलिपल्ट जुन तहको निर्वाचन हुन्छ त्यो निर्वाचन सकिएको भोलिपल्ट एकअर्कासँग हाते मालो गरेर जनताका बीचमा जानुपर्ने प्रतिबद्धता हुन्छ। हामी साझा जिम्मेवारी लिएर काङ्ग्रेसभित्रको जित हार जित हार होइन, प्रतिस्पर्धा मात्रै हो। यसपल्टको नेतृत्व एउटा व्यक्ति।
त्यसैगरी रङ्गेली रंगेली नगरपालिका वार्ड नम्बर 2 का वडा सभापति कुमार भेटवाल दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिमा आइदिनुहोस् न यार तपाईँहरू।
आउनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी महासमिति सदस्य अब आसन ग्रहणकै क्रममा मैले यहाँ महासमिति सदस्य।